मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग संवाद गर्दैछौँ। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा रिहा भए पश्चात रविको इतरबाट बहस गर्ने त्रिपाठी विरुद्ध सुनियोजित आक्रमण भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले नभएर घुसपैठ भएको भनेर विज्ञप्ति निकालेको छ। अब त्यसको सत्य तथ्य त अब क्रमशः थाहा हुँदै होला। हिजो के भएको थियो, देशमा यस्ता घटनाहरूले के सङ्केत गर्दछन्, सामाजिक मनोविज्ञान कस्तो बन्दै गएको छ र यसका पटाक्षेपहरू के हुन सक्छन्, यही विषयमा हामी दिनेश त्रिपाठीसँगै संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
ठ्याक्कै अब तपाईँभन्दा बढी त यसका विषयमा जानकार के हुनुहुन्छ र पहिले घटनाको विवरण सुनौँ न, के भएको थियो?
होइन, घटना के हो भने हिजो बहस थियो। मैले सुरुवाती बहस चाहिँ त अस्ति नै गरिसकेको थिएँ। हिजो चाहिँ के छ भने जवाबी बहस थियो। त्यो जवाबी बहस सिद्धिएपछि अब मेरो अफिस चाहिँ के छ भने त्यो काठमाडौँ जिल्ला अदालतको मेन बिल्डिङ जुन छ त्यो त्यसको पारिपट्टि छ, वन विभागको ब्याक साइडमा। अनि अब त्यहाँ त एउटा मात्रै त्यो क्रस गर्ने ठाउँ छ। अनि त्यहाँ चाहिँ के छ भने त्यो चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ अब थियो। त्यो क्रस गर्ने दौरानमा त्यहाँ पहिला त दुई चारवटा त्यो युट्युबरवालाहरू आयो। अब उनीहरूले आज के भयो आजको भनौँ, मैले भने अब केही होइन, अब अहिले आदेश आउँदैछ, तपाईँहरूले त्यसको प्रतीक्षा गर्नुहोस् भनेर अब उनीहरूको मैले धेरै उनीहरूसँग धेरै लामो कुरा गर्न चाहिनँ मैले। अनि त्यसपछि चाहिँ के छ भने अब उनीहरूले त्यही पनि प्रश्न सोधिरहे। त्यसपछि एउटा त्यो ठुलो जमातले चारैतिरबाट मलाई घेर्यो। अब मैले त अनि एकैछिनपछि मैले त्यो थ्रेट चाहिँ सेन्स गरेँ र मैले चाहिँ के छ भने अब जसरी पनि उम्किने उपाय गर्नु पर्यो। त उम्किएर जान खोज्दाखेरि उनीहरूले त्यसपछि लछार पछार गर्न थाले, उ गर्न थाले, पछाडिबाट चाहिँ आक्रमण गरे, मेरो कसैले झोलै खोज्न थाले। एकजनाले के गर्यो भने मैले त्यो त्यसमा दुईवटा तिनवटा लेन छ, पहिलो लेन क्रस गर्न पाएको थिएन, त्यहाँ एउटा बिजुलीको खम्बानिर छ, त उनीहरूले चाहिँ मलाई भुइँमा ढाले र मेरो त्यो अब टाई त तान्दाखेरि त के हुन्छ भने एउटा सबभन्दा ठुलो रिस्क के हुन्छ भने त्यो घाँटी त्यत्रोजना आक्रमण गर्दैछन्, त्यो चाहिँ टाई सुर्केनी भएर मान्छेको घाँटी कसिन सक्छ, मान्छे डेथ हुनसक्छ। त्यो त एउटा चाहिँ के छ भने लाइफमाथिको आक्रमण हो, जीवनमाथिको आक्रमण हो। वास्तवमा साँच्चीकै भन्यो भने यो ज्यान मार्नेसम्मको सबै क्रियाकलाप भएको हो। तर के छ भने ज्यान मार्ने उद्योगको एटेम्प्ट टु मर्डरको एउटा चाहिँ यसको विधिशास्त्र के छ भने कुनै ज्यान मार्नेसम्मको सबै कर्म भएको, तर कुनै थर्ड पार्टी इन्टरभेन्सनले ज्यान मर्न पाएन। त वास्तवमा के हो भने अब भुइँमा लडायो, अब चारैतिरबाट उ गरिराखेको छ, उम्कने ठाउँ छैन। त्यसपछि तर एउटा के छ भने कहिलेकाहीँ के हुन्छ भने अब कहिलेकाहीँ लाग्छ मैले सोसाइटीको लागि केही पोजिटिभ काम गरेकोले केही मान्छे मलाई सहानुभूति राख्ने पनि हुँदा रहेछन्। त्यसमध्ये दुईजना मान्छे कहाँबाट प्रकट भयो थाहा छैन, त्यही भिडमा कहाँबाट प्रकट भयो, उनीहरूले भिडलाई मलाई चाहिँ छिचोलेर आए र एकदम जसरी माउले चल्लालाई छोप्छ त्यो उनीहरूले मलाई चारैतिरबाट चाहिँ एकदम मलाई चाहिँ एकदम अँगालोमा हालेर एकदम चाहिँ उनीहरूले चाहिँ मलाई चाहिँ चल्लालाई माउले छोपे जस्तो गरेर छोपे, जसले गर्दाखेरि अब मलाई लाग्ने धेरै चोट उनीहरूलाई पनि लाग्यो।
त्यही भिडमा संरक्षण गरे।
उनीहरू तर एकदम बलियो मान्छे थिए, एकजना एकदम टल मान्छे, एकजना पनि अलि मोटो घाटो बलियो मान्छे। उनीहरूले त्यो चाहिँ आक्रमण गर्न आउनेहरूलाई चाहिँ के छ भने धकेलिरहेका थिए, कराइरहेको थिए र चाहिँ के छ भने म माथि आउने धेरै चोटलाई उनीहरूले चाहिँ आफूमाथि छेकिरहेको थिए। यद्यपि तैपनि मलाई पनि चाहिँ के छ भने प्रहार चाहिँ भयो। तर एउटा कुरा के हो भने यदि उनीहरू त्यहाँ नआएको भए, त्यो त्यहाँ चाहिँ मलाई नबचाएको भए चाहिँ के छ भने मेरो जीवन लीला समाप्त हुन सक्ने थियो। त्यसपछि त्यो भुइँमा त लडि नै सकेको थिएँ म त, I was helpless. अब यो त आज त बाँचिँदैन कि जस्तो पारिसकेको थिएँ।
तै पनि मैले उठेर फेरि तिनीहरूले नै मलाई भुइँबाट उठाएर फेरि उता अर्को पारिपट्टि लैजान खोजे।
बाटोमा चाहिँ गाडीहरू चलिरहेको थिएनन्।
गाडीहरू हो। त्यसपछि के छ भने अर्को पारिपट्टि पुगिसकेपछि वन विभाग साइडतिर त्यहाँ चाहिँ के छ भने एउटा बस आएर रोकियो। त्यहाँ एकजना महिला थिइन्, मैले चिनेको त होइन, तर उहाँले भने दाजु हजुर चाहिँ यो बसमा चढ्नु पर्यो। त्यो बसमा चाहिँ म चढ्न खोजेँ, किनभने अब त्यो त उम्किनु पऱ्यो जसरी पनि, बसमा चढेपछि त कमसेकम सेफ हुन्छ। तर उनीहरूले मलाई तानेर चाहिँ बसमा चढ्न दिएन र मलाई चाहिँ के छ भने, तर अब त्यो दुईजना मान्छेले मलाई यसरी छोपिरहे कि चाहिँ के छ भने मेरो टाउकोदेखि समेत छोपेर यसरी उ गरे कि मलाई चाहिँ जे होस् कुनै अङ्गै भङ्ग चाहिँ हुन पाएन र उनीहरूले मलाई चाहिँ के छ भने जानै चाहिँ मेरो मरेन होइन। तर के छ भने त्यो मार्नेसम्मको चाहिँ सबै क्रियाकलाप भएको थियो, बसमा पनि चढ्न दिएनन्। र त्यसपछि के भयो भने त्यहाँ हुँदै थियो। त्यसपछि अनि बल्ल प्रहरी चाहिँ प्रहरीको प्रवेश भयो।
त्यो चाहिँ कति मिनटको घटना हो?
अब मलाई चाहिँ त्यो 4-5 मिनटसम्म, मलाई 5-7 मिनटसम्म त्यो भइरह्यो होइन। म चाहिँ वारीबाट त्यो पहिला चाहिँ पहिलो जुन लेनको त्यो खम्बा छ त्यहाँ लडाएँ होइन। त्यहाँबाट चाहिँ के छ भने म त यदि त्यो दुईजना नभएको भए त त्यो मोबले उनीहरूले सबैले मलाई चाहिँ के छ भने मारिसक्थे, सबैले आक्रमण गरिरहेका थिए। तर के भयो भने अब त्यो यदि मलाई जति प्रहार गर्न खोजिएको थियो, यदि त्यो सबै प्रहार मलाई लागेको भए म चाहिँ सायद अङ्गभङ्ग भइसक्थेँ या मर्न पनि सक्थेँ होइन।
बेहोस हुन्थ्यो, के हुन्थ्यो, जे पनि हुन्छ।
तर के छ भने अब ती त एकदम बलिया मान्छेहरू थिए होइन। तर उनीहरूले चाहिँ के छ भने उनीहरू अलिकति त्यो उनीहरूलाई अलिकति कन्ट्रोल जस्तोमा पनि अलिकति धेरै जोरले हप्काइरहेका थिए, के गरेको किन भनेर एकदम उनीहरू चाहिँ अलिकति ओभर पावर अलिकति चाहिँ जे होस् त्यो चाहिँ उनीहरूको धेरै ठुलो बहादुरी छ, आफूलाई रिस्कमा राखेर र मलाई लाग्ने चोट चाहिँ के छ भने आफूमाथि खपेर त्यो चाहिँ एउटा उनीहरूले धेरै ठुलो काम गरे। मैले उहाँहरूलाई चिन्दिनँ, तर म चाहिँ उहाँहरूसँग चाहिँ भेटघाट गर्न चाहन्छु र म चाहन्छु कि उहाँहरू मेरो सम्पर्कमा आउनुहोस्। हामी चाहिँ के छ भने यो भिडियो हेर्दा जाइन्छ, तर अब चिनेको त छैन होइन को हो।
अब त त्यो भिडियो हेर्दा पनि देखिन्छ नि, कतिपय विषय त भिडियो
तर चाहिँ के छ भने उहाँहरूले त मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मलाई त नाम थाहा छैन, अनुहार त। तर एउटा कुरा के छ भने यो घटनाको इन्भेस्टिगेसन गर्न बडो सजिलो छ, किनभने सबै कुराको चाहिँ भिडियो रेकर्डिङ भएको छ, त्यहाँ CCTV फुटेजहरू पनि त्यो सबै त्यहाँ सबै CCTVको चाहिँ छ त्यहाँ। त्यो सबै रिकभर गरेर र त्यो आएका जुन भिडियोहरू छन् त्यो सबैको एउटा चाहिँ देखियो भने ती चाहिँ सबै पात्रहरू चाहिँ आइडेन्टिफाई हुन्छन्।
त्यो चाहिँ तपाईँले भने जस्तो तपाईँ आक्रमणमा पर्नुभयो, परिसके पछाडि त त्यो ज्यान मार्ने उद्योग नै थियो भन्ने लाग्न सक्छ।
हो, ज्यान मार्ने उद्योग अफकोर्स हो। यसको दुईवटा पार्ट छ, एउटा चाहिँ त आपराधिक उपद्रव पनि भयो, ज्यान मार्ने उद्योग पनि भयो।
तर त्यो
अर्को कुरा के छ भने यो चाहिँ अदालतमाथिको पनि हस्तक्षेप हो, कन्टेम्प्ट अफ कोर्ट पनि हो। यो चाहिँ के छ भने यो मेरो व्यक्तिगत मामिला होइन, यो चाहिँ के छ भने यो न्यायिक प्रक्रियामाथि हस्तक्षेप हो। न्यायिक प्रक्रियामा के हुन्छ भने त्यसमा दुईटै पक्षका वकिलहरू हुन्छन्, दुईटै पक्षका कानुन व्यवसायीहरूले भयरहित वातावरणमा फुल फ्लेज तरिकाले चाहिँ आफ्नो पक्षलाई रिप्रेजेन्ट गर्छन् र त्यसबाट चाहिँ के छ भने एउटा चाहिँ जस्टिस डेलिभरी सिस्टममा एउटा लयरले चाहिँ के छ भने त्यसरी भूमिका निर्वाह गर्छ। अब चाहिँ एउटा त्यहाँ आक्रमण गर्ने कानुन व्यवसाय, त्यहाँ बहस गर्ने कानुन व्यवसायीमाथि यसरी चाहिँ ज्यान मार्ने सम्मको अपराध त्यो गर्न खोजिन्छ भने त अब चाहिँ के छ भने कुनै पनि कानुन व्यवसायीले अब त बहस गर्दाखेरि पनि सोच्नुपर्ने भयो। अब चाहिँ के छ भने यिनीहरूको विरुद्धमा त बहसै गर्नु भएन, पीडितको पक्षमा त बहसै गर्नु भएन। अब के हुन्छ भने खालि पीडकको पक्षमा मात्रै बहस गर्नु पर्यो।
पीडित र पीडकको परिभाषा त आफ्नो होला, जे होस् उनीहरूको विपक्षमा बहस गर्नु भएन।
होइन होइन होइन, यस्तो छ, पीडक भन्नाले आखिर जे भए पनि जतिसुकै अदालतले धरोटीमा छोडे पनि केही कुरा त बोल्यो नि, केही कुरा त बोल्यो नि, पैसाको ट्रान्सफरदेखि लिएर जम्मै कुरा त्यो फ्याक्ट्सहरू त रेकर्ड गरिदियो नि त होइन। जे होस् जो हु are the powerful, जो चाहिँ अर्गनाइज क्राइममा संलग्न छन् तिनीहरूको विरुद्धमा त बहस गर्ने कुरा त अब चाहिँ त एउटा कानुन व्यवसायीको लागि त सोच्ने कुरा आयो। तर यो कुरा मेरो हकमा किन लागू हुँदैन भने म त ज्यान हत्केलामा लिएर हिँडेको मान्छे, I don't care about all this, I can fight injustice. र मेरो चाहिँ के छ भने मेरो चाहिँ there are certain bottom lines, त्यसमा म कम्प्रोमाइज गर्दिनँ। म चाहिँ के छ भने यस्तो आक्रमणले, धम्कीले, यस्तो कुराले म डराउँदैन। म पोखरामा गएपछि पनि मलाई चाहिँ सोसल मिडियामा चाहिँ के छ भने भयानक चाहिँ के छ भने गाली गलोज गरियो, ज्यान मार्ने धम्की दियो। मलाई थाहा थियो कहीँ न कहीँ यस्तो घटना यिनीहरूले घटाउँछन्, यिनीहरू अनुकूल एउटा चाहिँ समयको प्रतीक्षामा छन् र कुनै बेला कहीँ बाटोमा हिँड्ने बेलामा पनि, मेरो घरमा पुग्ने बेलामा त्यहाँ पनि आक्रमण हुन सक्थ्यो, जहाँ पनि हुन सक्थ्यो। किनभने यो चाहिँ के छ भने
उनीहरू भनेको चाहिँ त्यहाँ समूहमा उपस्थित हुने भन्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुभयो कि?
होइन, समूह भन्नाले होइन, एकदम एकदम 100% यसमा कसैले कुनै कन्फ्युज हुनु पर्दैन। त्यहाँ जम्मा भएको भनेको सबै स्वतन्त्र पार्टीका कार्यकर्ताहरू थिए। र एउटा कुरा के स्थापित देखिन्छ भने अब यसमा कसैले कन्फ्युज हुनु पर्दैन, यसमा बेनिफिट अफ डाउट दिने पनि ठाउँ छैन कि चाहिँ यो एउटा सुनियोजित तरिकाले एउटा आपराधिक, यो त पोलिटिकल पार्टीभन्दा पनि एउटा आपराधिक जत्था जस्तो देखियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्ति छ यो घटनाको विषयमा लिएर। सहकारी बचत अपचलन सम्बन्धी मुद्दाको बहस पश्चात अदालतबाट निस्कँदै गर्दा काठमाडौँ जिल्ला अदालत परिसरभित्र वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीमाथि हातपात भएको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस किसिमको व्यवहार कानुनी शासन, सुदृढ राजनैतिक अभ्यास र न्यायप्रति विश्वास राख्ने राजनैतिक दलका लागि कदापि स्वीकार्य छैन। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धित अनुशासन आयोगको समेत ध्यानाकर्षण भएको छ र यो घटना यदि पार्टीको कुनै पनि सदस्यको संलग्नता भेटिएमा पार्टी विधान बमोजिम कारवाही हुने स्पष्ट पार्न चाहन्छौँ। साथै दोषी जो कोही भए पनि निजलाई कानुन बमोजिम कारवाहीका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ।
होइन, यो के हो भने यो चाहिँ पब्लिक कन्जम्सनको लागि आएको स्टेटमेन्ट हो, बुझ्नु होइन?
मनिष झा, प्रवक्ता।
यो चाहिँ के छ भने यो आक्रमण गर्ने सबै आइडेन्टिफाइड छ, उनीहरूकै मान्छेहरू हुन् र उनीहरूको डिजाइनमा वेल क्यालकुलेटेड डिजाइनमा योजनाबद्ध तरिकाले गरिएको छ। र एउटा कुरा हेर्नुहोस्, तपाईँ आज
पार्टीले संस्थागत रूपमा यसो गरौँ भन्दै हुनुहुन्छ?
एकदम गरेको छ। र तपाईँको के छ, यही यसै जब यिनीहरूले हेर्नुहोस् एउटा जुरिडिक्सनमा मात्र होइन, पाँच पाँचवटा जुरिडिक्सनमा there is a same modus operandi. सहकारी ठगीमा चाहिँ के छ भने एउटै मोडस अपरेन्डी, एउटै चाहिँ अपरेसनल मोडालिटी एउटै छ, ठग्ने मोडालिटी। र एक ठाउँमा र जसरी एउटा भाष्य निर्माण गरियो कि रवि दाईलाई फसाइयो, राजनीतिक प्रतिशोध लियो, त्यो कुरा चाहिँ किन खण्डित भइसक्यो भने, किनभने आखिर फसाउने पनि एक ठाउँमा कहीँ होला, पाँच पाँच ठाउँमा त चाहिँ के छ भने फसाउने हुँदैन। र सबै कुरा के छ भने एउटा डकुमेन्ट्री एभिडेन्सद्वारा देखिन्छ। किनभने
होइन, तपाईँहरूले दाबी गरे जस्तो दशौं वर्षसम्मको कैद सजाय हुने होइन, सँगसँगै तपाईँको सहकारी ठगी मात्रै होइन, सहकारी ठगी नै शब्द उपयुक्त हो कि होइन, सहकारी अपचलन हुने होला, सङ्गठित अपराधको कुरा अथवा तपाईँको
होइन, ठिक छ, सहकारी कसुर होइन, यस्तो छ, सहकारी यसमा यस्तो छ, एउटा सहकारी कसुर छ होइन, एउटा चाहिँ जस्तो काठमाडौँमा लगाएको चाहिँ ठगी हो, सहकारी ठगी नै भनेको छ होइन। र अन टप अफ that त्यहाँ चाहिँ अर्गनाइज क्राइमको पनि एउटा चाहिँ मामिला छ। त्यसै गरी चाहिँ के छ,
त्यही त सम्पत्ति शुद्धिकरण र
यसो म एकैछिन सम्पत्ति शुद्धिकरण चाहिँ कास्कीमा सम्पत्ति शुद्धिकरणको पनि दाबी छ। र यहाँ पनि चाहिँ के गरियो भने अभियोग पत्र तपाईँले अध्ययन गर्नुभयो भने त्यो चाहिँ कास्की जिल्लाको जुन सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ त्योसँग टाइअप गरिएको छ, लिङ्केज गरिएको छ। र के भनिएको छ भने कि यो अलरेडी त्यहाँ चाहिँ मुद्दा दायर गरिसकिएको छ, त्यस कारण यतातिर बोल्न परेन। तर त्यो चाहिँ जुन उनको खातामा चाहिँ 28 करोडको ट्रान्जेक्सनको कुराहरू छ, अवैध सम्पत्ति आएको कुरा छ, कसुरजन्य सम्पत्ति आएको कुरा छ। किनभने सहकारीको एउटा स्पष्ट कानुनी व्यवस्था के छ भने कि सहकारीले त्यो आफ्नो सदस्यभन्दा बाहिर गएर त्यो चाहिँ कसैलाई पनि ऋण दिन सक्दैन, त्यसको चाहिँ सदस्य हुनै पर्यो। र त्यसको पनि के छ भने कार्यक्षेत्र छ। जस्तो भन्नुहोस् पोखराको जुन
होइन, व्यक्तिगत रूपमा त यसका विषयमा छानबिन समितिले पनि पटक पटक भनेको छ कि रवि लामिछाने आफै सञ्चालक पनि होइनन्, उनी आफै सहकारीबाट पैसा लिएका पनि होइनन्, गोर्खा मिडियामा उनी पछि आबद्ध भए, एमडीका रूपमा पछि छोडे, त्यहाँ भएको 800वटा सिग्नेटरीको भूमिकाको कुरा न हो।
होइन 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 यो अहिले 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 होइन होइन अहिले अहिले यस्तो छ, यसमा चाहिँ के भनिएको छ भने सहकारी जस्तो सहकारी ऐनको दफा 122 त चाहिँ हेर्ने हो भने यो सबै प्रश्नको जवाब छ। त्यहाँ के छ भने सहकारीको पैसा अपचलन कार्यमा सहकारीको सञ्चालक मात्र होइन, सहकारीको सञ्चालक, सदस्य या अरू कोही पनि सहकारीको रकम अपचलन गर्न सक्छ भनेर सहकारी ऐनको दफा 122 को तमा त्यो परिकल्पना। अरू कसै त्यसोले सञ्चालकले मात्रै अपचलन गर्छ भन्ने होइन, अरूले पनि अपचलन गर्न सक्छ, ठगी गर्न सक्छ, पैसाको हिनामिना गर्न सक्छ। यो चाहिँ के छ भने सहकारी ऐनले त्यो परिकल्पना गर्यो भनेपछि चाहिँ के छ भने जुन यो एकहरो कानुनै अध्ययन नगरेर एउटा एकहरो चाहिँ के छ भने के फिट गरिएको छ भने उनी त सञ्चालक होइनन्, सहकारी होइन। तर एउटा कुरा म तपाईँले भनौँ, सहकारीको सञ्चालक हुनु हुँदैन त्यो सेकेन्ड्री कुरा हो, त्यो गौण कुरा हो। एउटा कुरा के देखिन्छ भने जस्तो पोखरामा के भनियो भने पोखरा सिजना चोक बस्ने रवि लामिछाने सिर्जना चोक 8 बस्ने जहाँसम्म लाग्छ मलाई, if I'm not, मैले बिर्सेको छैन भने। तर के छ भने उनी बुटवलमा के भनिएको छ कि बुटवल 11 बस्ने रवि लामिछाने, तर त्यो पैसा कहाँ फ्लाइ भएर कहाँ आएको छ? रवि लामिछानेको खातामा आएको छ। केही पैसा चाहिँ जीबी राईमाथिको खातामा आएको छ, केही चाहिँ गोर्खा मिडियामा आएको छ, केही जीबी राईबाट फेरि रवि लामिछानेमा आएर फेरि गोर्खा मिडियामा गएको छ। गोर्खा मिडियाबाट त्यो पैसा सबै मिडियाको लागि मात्रै खर्च गरेको छैन। त्यो पैसा चाहिँ के छ भने गोर्खा मिडियामा आएको पैसा पनि त्यो स्पष्ट ट्रान्जेक्सन देखिन्छ कि उहाँले आफ्नो ससुरा आफ्नो श्रीमतीको नाममा गोर्खा मिडियाको पैसा चाहिँ ट्रान्सफर भएको देखिन्छ।
आजको बहस चाहिँ धेरै मुद्दामा भन्दा पनि
ठिकै छ, त्यति कुरा होइन। जस्तो मान्छेहरूलाई के छ भने रवि लामिछानेलाई फसाइयो भन्ने जुन भाष्य हो, त्यस कारण एउटा कुरा म तपाईँले भनौँ, यो सहकारी यो मिडियामा मात्र होइन, सहकारीको पैसा मिडियामा मात्र होइन। म एउटा तपाईँले के भन्न चाहन्छु भने यो जुन पार्टी हो नि, आज यत्रा मान्छेहरू त्यसका चाहिँ परिचालित भएका छन्। महिनौसम्म चाहिँ त्यहाँ के छ भने पोखरामा आन्दोलन गर्न लगाइयो, त्यसको कस्ट कहाँबाट आयो? त्यो सबै मलाई के लाग्छ भने यो सबै सहकारीको पैसा यत्रो पेड चाहिँ के छ भने साइबर उहरू राखिएको छ र उनीहरूले चाहिँ उनीहरूको कामै के हो भने दिनभरि चाहिँ एउटा चाहिँ गाली गर्नु
यस्तो हुन्छ दिनेशजी, व्यक्तिको छवि कस्तो बन्छ भने तपाईँले अब सत्य बोले पनि, झुटो बोले पनि अथवा तथ्यपरक बोले पनि दिनेश त्रिपाठी रविको विरुद्ध छ, मुद्दा लड्यो, त्यसैले यो को भाजनमा पर्छ भन्ने छ। त्यसैले यसका विषयमा भन्दा पनि हामीले हुर्किँदै गरेको यो जुन सामाजिक मनोविज्ञान छ नि, जुन उच्छृङ्खलता छ नि, यो कुन पार्टीले गर्यो कसले गरेन भन्ने भन्दा पनि त्यसले लोकतन्त्रलाई ठिक गर्दैन।
होइन। तर अब एक्ज्याक्टली एकदम राम्रो भ्यालिड पोइन्टमा आउनुभयो।
मूल प्रश्न थियो
एउटा कुरा के छ भने तर अब यो चाहिँ के छ भने साधारण यो चाहिँ भिडले गर्यो, हेर्नुहोस् सामान्य मान्छे चाहिँ कहिले पनि आक्रमण गर्न आउँदैन।
होइन, यस्तो आक्रमण त अहिले मात्रै होइन नि, वाइसिएलको आवरणमा पनि यस्तो आक्रमण भएको थियो।
होइन होइन सुन्नु, होइन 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 होइन, वाइसिएलको म तपाईँले भनौँ, मैले प्रचण्ड विरुद्ध पनि मुद्दा हालेको थिएँ, केपी ओलीको विरुद्ध मैले दर्जनौँ मुद्दा हालेँ, उनको संसद विघटन गरेको चाहिँ के छ भने मैले रिट हालेको थिएँ, उहाँको 21वटा मन्त्रीको मैले एक झट्कामा उहाँको चाहिँ जागिर खाइदिएको थिएँ। अस्ति भर्खर लीला वल्लभ अधिकारीमाथि मुद्दा हालेँ, आफ्ताब आलमको पनि मुद्दा लड्नको लागि म रौतहट पुगेको थिएँ, उनलाई थुनामा राखियोस् भनेर। म चाहिँ नवराज विकेको त्यहाँ रुकुममा पुगेको थिएँ, जनार्दन शर्माको धेरै ठुलो थ्रेट थियो त्यहाँ, सबैले भन्थ्यो कि तपाईँलाई चाहिँ ज्यानमा खतरा हुनसक्छ। तर एउटा कुरा म के भन्छु भने शाही कालमा पनि मैले दर्जनौँ मुद्दा हालेँ, 400 जनालाई त मैले शाही कालमा चाहिँ के छ भने थुनाबाट मुक्त गराएँ हेबियस कर्पसको रिटबाट। तर एउटा कुरा के हो भने मलाई कहिले पनि पर्सनल फिजिकल एट्याक चाहिँ कहिले पनि भएन। प्रचण्डमाथि बालकृष्ण ढुङ्गेललाई मैले मेरै मुद्दाले त्यो थुनामा जानु पर्यो, त पर्सनल एट्याक कहिले पनि भएन। वाइसिएलले पनि के छ भने कहिले पनि पर्सनल एट्याक गर्न मलाई आएन, भौतिक एट्याक गर्न आएन। तर एउटा कुरा के छ हामीले बुझ्नुपर्छ भने र कसैले यसरी गाली गलोज अश्लील शब्दमा ज्यान मार्ने धम्की पनि दिएन। र यो चाहिँ के हो भने त्यस कारण तपाईँले जुन भन्नुभयो कस्तो खालको यो चाहिँ एउटा रुग्ण समाज हामी निर्माण गर्दैछौँ, जहाँ के छ भने यो जहाँ चाहिँ के छ भने पीडितका प्रति मान्छेको सहानुभूति छैन, उनीहरूका प्रति उनीहरूको न्यायका प्रति कुनै प्रतिबद्धता छैन। आज तपाईँ हेर्नुहोस् एकदमै निम्न आर्थिक स्थिति रहेका व्यक्तिहरू जो चाहिँ आज आफ्नो छोराछोरीको शिक्षा दिन सकिरहेका छैनन्, आफ्नो औषधि उपचार गर्न सकिरहेका छैनन्, एउटा चाहिँ पेन्सनको सारा पैसा त्यहाँ राखेको छ, अहिले उनीहरू दैनिकी चलाउन गाह्रो भइरहेको छ। त्यो एकदमै निर्धनताको रेखामुनि, गरिबीको रेखामुनि चाहिँ रहेका जनसङ्ख्याको पैसा चाहिँ सहकारीबाट अपचलन भएको छ। तिनीहरूको र लाखौँको सङ्ख्यामा पोखरामा मात्रै 18,000 सहकारी पीडित भए, यहाँ पनि दसौँ हजारको सङ्ख्यामा छ, पोखरा बुटवलमा छ त्यस्तै हजारौँको सङ्ख्या। हेर्दाखेरि त के छ भने लाखौँ लाख मान्छे त यही रवि लामिछाने लगायतकाले ठगेको देखिन्छ। तर आज चाहिँ के छ भने आज पीडितहरूका प्रति मान्छेको सहानुभूति भन्दा पनि आज रवि लामिछाने मसिहा हो, हिरो हो र के छ भने रवि लामिछानेको विरुद्ध बोल्ने चाहिँ के छलाई आक्रमण गर्नुपर्छ, उसलाई सफाया गर्नुपर्छ, भौतिक रूपमा समाप्त गर्नुपर्छ भन्ने खालको जुन एउटा चाहिँ यो साइकोलोजी बनाइएको छ, यो चाहिँ एउटा रुग्ण समाजको, बिरामी समाजको, रोगी समाजको यो लक्षण हो। र म के भन्छु भने यस्तो स्थितिमा जहाँ चाहिँ के छ भने people at large they don't assert their right, उनीहरूको राइट्स खोसिएको छ, पीडितको अधिकार खोसिएको छ, आज त्यसका प्रति सोलिडारिटी छैन। तर एउटा जो चाहिँ पीडक हो जसले पैसा अपचलन गरेको छ त्यसका प्रति चाहिँ के छ भने यत्रो चाहिँ के छ भने मिडियादेखि लिएर सारा उसको जय जयकारमा स्तुति गानमा लागेको छ। यो भनेको चाहिँ के छ भने यो चाहिँ यस्तो समाज यदि यस्तै हो भने म त के भन्छु भने we don't deserve democracy. डेमोक्रेसीको लागि के छ भने we need a democratic society, we need a democratic mindset. एउटा चाहिँ राइट थिङ्किङ पपुलेसन हुनु पऱ्यो, एउटा चाहिँ जस्टिसमा विश्वास गर्ने, रुल अफ लमा विश्वास राख्ने, एउटा सर्टेन भ्यालुजमा विश्वास राख्ने पपुलेसन हुनु पऱ्यो नि त। तपाईँ कस्तो खालको समाज बनाउँदै हुनुहुन्छ कि जो चाहिँ पीडकलाई चाहिँ ग्लोरिफाई गर्छ, जय जयकार गर्छ। र हेर्नुहोस् एउटा कुरा के हुन्छ भने भारतमा एउटा यस्तै घटना घटेको थियो, एउटा सुब्रतो राय, त्यहाँ पनि सहारा कोअपरेटिभ थियो, पचासौँ हजार, पच्चिसौँ हजारदेखि पचासौँ हजार करोड भन्छन्, त्यो पैसा अपचलन भएको थियो। र एउटा के छ भने जहिले पनि यस्तो चाहिँ यो इम्पोस्टर फ्रड भन्छ, बाहिर चाहिँ आफ्नो नकाब चाहिँ मसिहाको जस्तो देखाउन खोज्छ। जस्तो यो पैसा पनि मिडियामा ल्याएर ल्याइयो नि, यो चाहिँ के छ भने होटल खोलिएन मिडियामा, किनभने मिडिया भनेको चाहिँ के छ भने एउटा डेमोक्रेसीमा एउटा लेजिटिमेट कुरा हो नि, मान्छेले हो राम्रो काम गर्यो, राम्रो मिडिया ल्यायो भनेर चाहिँ के छ भने हिजो न्युज 24 हुँदाखेरि पनि एउटा एक किसिमको इमेज बनायो। तर के छ भने त्यो सुब्रतो रायले त्यो सहारा उसबाट चाहिँ के छ भने उसले पनि के गरेको थियो भने आफ्नो इमेज बिल्डिङको लागि के गरेको थियो भने एकातिर पैसा ठगिरहेको छ, त्यो ठगेको पैसाको केही पार्ट उसले चाहिँ के छ भने मेडिकल स्टुडेन्टहरूलाई छात्रवृत्ति दिइरहेछ, गरिबहरूको लागि स्कुल खोलिरहेको छ, गरिबहरूको लागि अस्पताल खोलिरहेको छ, आवास योजना चलाइरहेको छ, यो सहारा क्रिकेट भनेर सारा क्रिकेट खेलाडीहरूलाई चाहिँ के छ भने इनाम दिइरहेको छ। हो त्यो चाहिँ यिनले पनि के गर्यो भने राजकोटमा चाहिँ अस्पताल खोले, त्यो चाहिँ के छ भने त्यसको हिसाब किताब बुझाउँदैन, त्यो पैसा पनि के छ भने च्यारिटीबाट आएको पैसा पनि उनले आफ्नो नातेदारको नाममा ट्रान्सफर गरेको छन्। र अब चाहिँ यस्तोलाई यस्तो जुन पब्लिक डोमेनमा यो फ्याक्ट्सहरू आइसकेको छ, यो चाहिँ के छ भने डकुमेन्ट्री एभिडेन्सले बोलिरहेको छ। जस्तो मान्छेले भन्छ तपाईँ रवि, म कसैको विरोधी हुँदैन, म कसैको पक्षमा छैन, म न्यायको पक्षमा छु, म विधिको शासनको पक्षमा छु, म लोकतन्त्रको पक्षमा छु, म नागरिक अधिकारको पक्षमा छु, म कसैसँग र नागरिकको अधिकार, पीडितको अधिकार, रुल अफ ल, यो चाहिँ मेरो लाइफको चाहिँ के छ भने एउटा बटम लाइन हो। This is my non negotiable
यो मेरो मात्रै प्रश्न होइन क्या, हामी किन यस्तो भिडतन्त्रमा प्रवेश गर्यौँ त? मूल प्रश्न त्यो हो नि त।
हो, यो चाहिँ एउटा खतरनाक
त्यो भिडतन्त्र हिजोसम्म त साइबर भिडतन्त्र मात्रै थियो, तपाईँमाथि आक्रमण भएपछि त्यो भौतिक रूपमा पनि उत्रिन थाल्यो।
हो, भौतिक रूपमा हो, एक्ज्याक्टली। त्यस कारण के छ भने यो जसरी नेपाली समाजको चेतनालाई बन्धक बनाइएको छ, नेपाली किन नेपालीहरूको जुन मनोविज्ञान चाहिँ के छ भने एकदमै न्यायप्रेमी यो हो। कुनै पनि किसिमको तानाशाहीको खिलाफमा ओर्लिन्छन्, कुनै पनि चाहिँ के छ भने इन्जस्टिसको खिलाफमा ओर्लिने हाम्रो समाज हो नि, त्यो थियो नि। तर अहिले यो के यस्तो भयो, कसरी चाहिँ के छ भने एउटा मास चाहिँ के छ भने एउटा चाहिँ यो रिप्रोग्रामिङ गरियो, यो नेपालीहरूको मस्तिष्कलाई कसरी रिप्रोग्रामिङ गरियो, जसले गर्दाखेरि आज उनीहरू एउटा चाहिँ कानुन व्यवसायमाथि आक्रमण गर्न तयार छन्, जस्टिसमाथि आक्रमण गर्न तयार छन्। एउटा कुरा मैले त्यो बिर्सनुभन्दा अगाडि म त्यो कुरा उल्लेख गरिहालौँ। यो एउटा कुरा के छ भने यो हिजोको र अस्तिको जुन पोखराको जुन आदेश आयो, खास गरेर हिजोको चाहिँ त म एउटा अलिकति स्ट्रङली म भन्न चाहन्छु, यो चाहिँ एउटा न्यायको विचलन देखिन्छ। न्यायको विचलन के छ भने जस्तो भन्नुहोस्, यो सङ्गठित अपराधको अपराध चाहिँ अभियोग छ, सङ्गठित अपराधमा एउटा दफा 6 छ सङ्गठित अपराध ऐनको र दफा 41 छ। त्यसले के भन्छ भने सङ्गठित अपराधमा संलग्न भएकाहरूले न्यायिक प्रक्रियालाई पनि अवरुद्ध पार्न सक्छन्। र उनीहरूले 41मा के छ भने जस्तो 67मा चाहिँ एक किसिमको बन्दोबस्त छ, मुल्की संहिताको, अपराध संहिताको, कार्यविधि संहिता एक किसिमको व्यवस्था छ कि तत्काल अपराध प्रमाणबाट दोषी हुनु पर्यो। तर दफा 41 जुन सम्पत्ति शुद्धिकरणको जुन ऐन छ त्यसमा चाहिँ के छ भने यदि चाहिँ अभियुक्तले प्रमाण मेटाउन सक्छ, यदि चाहिँ सक्छ भने त्यस्तो स्थितिमा थुनामा राखिन्छ। र त्यसमा 6मा के भन्छ भने अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम गर्न सक्छ। हिजो मैले बहसमै पनि यो कुरा के उठाएको थिएँ भने कि यसमा चाहिँ के छ भने जुन जाहेरवाला चाहिँ पीडितहरू छन् उनीहरू भोइसलेस छन्, उनीहरू आवाजविहीन छन्, तर जुन चाहिँ के छ भने अभियुक्त छ त्यो चाहिँ एकदमै पावरफुल छ। There is a unequal power relationship between victims and the accused. भनेपछि यस्तो स्थितिमा यो चाहिँ बेलको जुन विधिशास्त्र हो त्यो बेलको विधिशास्त्रले के भन्छ भने बेलको विधिशास्त्र यदि अपराध चाहिँ गम्भीर प्रकृतिको छ, यदि भोलि चाहिँ के छ भने पीडितहरूलाई धम्काउन सकिन्छ, उनीहरूको जीवनलाई असुरक्षित बनाउन सकिन्छ, उनीहरूको न्यायको प्रक्रियालाई बाधित गर्न सकिन्छ र अर्गनाइज किसिमको ग्रुप छ भने त्यसलाई चाहिँ के छ भने for the larger interest of justice and society र त्यसको लागि चाहिँ उसलाई थुनामा पठाउनुपर्छ भन्ने बन्दोबस्त छ। र मैले यो कुरा हिजो बहसमा उठाएको थिएँ। र एउटा कुरा म के भन्न चाहन्छु भने जुन बेला यो आदेश आयो त्योभन्दा धेरै अगाडि म माथि त्यो आक्रमण भइसकेको थियो। कानुनमा के भनिएको छ भने विधिशास्त्रले के भन्छ भने त्यसका साक्षीहरू र त्यसका चाहिँ जाहेरकर्ताहरू खतरामा पर्न सक्छन्, उनीहरूको चाहिँ जस्टिसको बाटोलाई ब्लक गर्न सकिन्छ। तर अब यो त साक्षी र उसको कुरा छोड्नुहोस्, त्यसमा बहस गर्ने जब वकिलमाथि नै आक्रमण भइसक्यो अनि त्यसपछि पनि चाहिँ के छ भने त्यो हेर्दा हेर्दै न्यायाधीशले चाहिँ के छ भने जुन धरोटीमा छोडेको छ नि यो न्यायिक प्रक्रियाको विचलन हो। र म के भन्छु भने उनलाई जुन विधिशास्त्र छ यो बेलको त्यो उनले बुझेको छैनन्, उनको या त कार्यक्षमताको अभाव छ या त उनले उनको मिलोमतो छ।
मैले त्यही भन्दै थिएँ,
यिनको मिलोमतोको पार्टमा बदनियतको पार्टमा चाहिँ अनुसन्धान हुनु पर्यो, छानबिन हुनु पर्यो, यिनको कल डिटेलहरू फोन जिम्मामा लिएर यिनको कल डिटेल्सहरू हेर्नु पर्यो, यिनको चाहिँ यिनले को कोसँग भेटघाट गरेका छन् यो कुराहरू पनि हेरिनु पर्यो। बाहिर मैले हल्ला के सुन्यो भने एकजना चाहिँ के छ भने अभियुक्तको एउटा खास मान्छेले न्यायाधीशलाई भेटेको छ भन्ने कुरा पनि बजारमा आएको, त्यो के हो, त्यसको चाहिँ सत्य तथ्य के हो? त्यस कारण म तपाईँको यही कार्यक्रममा चाहिँ म चाहिँ न्याय परिषदलाई म आग्रह गर्न चाहन्छु, म प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीशज्यूलाई पनि म आग्रह गर्न चाहन्छु कि अब चाहिँ के छ भने यो यस्तो न्यायाधीश चाहिँ के छ भने यो न्यायको लागि खतरा हो, इमिडिएट कारवाही हुनुपर्छ।
आफूले तपाईँले मुद्दा लडेको विषयमा तपाईँको पक्षमा फैसला आएन भन्दैमा न्यायाधीशलाई न्याय विचलन भयो भन्नु चाहिँ अदालतको मानहानि होइन।
होइन फैसला होइन, फैसला होइन, फैसला होइन, सुन्नुहोस् न, यस्तो छ, न्याय पनि के छ भने न्यायका केही निश्चित सिद्धान्तहरू छन्, कानुनहरू छन्। मेरो पक्षको होइन होइन सुन्नु, होइन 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 त्यो होइन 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 यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ।
त्यो सिद्धान्त र तथ्य तर्क त न्यायको तुलो तौलिएर के न्याय के अन्याय भनेर छुट्याउने प्राधिकार बोकेको न्यायाधीशलाई हुन्छ नि बढी।
म तपाईँलाई भनौँ, हिजोको बहसमा मैले के भने भने यही अदालत हो, मलाई चाहिँ यो माधव अधिकारीको पनि पुरानो आदेश यदि चाहिँ कसैले रिसर्च गरेर खोज्यो भने, तर यही अदालत हो जसमा 5 लाख 10 लाख सहकारी ठगीमा र त्यो अफिसमा सहकारीमा काम गर्ने साना कर्मचारीहरू जसको कुनै चाहिँ रोल हुँदैन, कुनै चाहिँ डिसिजन मेकिङमा रोल हुँदैन, ती व्यक्तिहरू चाहिँ सबै थोकको भावमा थुनामा पठाइएका छन्। र यही रवि लामिछानेको म तपाईँले भनौँ, यिनको खातामा रोशनी गुरुङ भन्नेले बुटोलमा यिनको खातामा जसले पैसा राखे नि उनी थुनामा छिन्। अब र कर्मचारीहरू थुनामा छन्। यहाँ चाहिँ के छ भने जस्तो भन्नुहोस् सूर्यदर्शन सहकारीमा त्यो सबै सञ्चालक सदस्य जम्मै थुनामा छन्, जबकि उनीहरू कतिको त कस्तो छ भने उनीहरूले कुनै माइनेटमा सिग्नेचर पनि गरेका छैन, कुनै चाहिँ उनीहरूको खातामा पैसा गएको भन्ने देखिँदैन, तर यसको बेनिफिसियरी त यिनीहरू हुन् नि। त्यस कारण के छ भने त्यो चाहिँ सहकारीको मुद्दामा सामान्य त्यो सहकारीमा काम गर्ने एउटा त मुद्दा कस्तो आयो भने मलाई त्यसको एकजना आएको थियो, उसले भन्थ्यो मेरो मान्छे थुनामा पऱ्यो यो सहकारीको, अनि के थियो होइन उसले त त्यो सहकारीमा चाहिँ स्विपरको काम गर्थ्यो, मुद्दा पऱ्यो ऊ पनि थुनामा गयो। भनेपछि तिनीहरू चाहिँ सबै थुनामा जानुपर्ने र अर्बौँ अर्बौँ रुपियाँको त्यो पनि एउटा हेर्नुहोस्, सङ्गठित अपराधको एउटा तत्त्व के हुन्छ भने एउटै मोडस अपरेन्डीमा, एउटै अपरेसनल मोडालिटीमा एक ठाउँमा होइन धेरै ठाउँमा अपराध गरिन्छ। यो चाहिँ आइसोलेटेड घटना होइन। जस्तो काठमाडौँको सहकारी ठगियो, it's not isolated घटना, पोखराको पनि आइसोलेटेड घटना हो। यो पाँचै ठाउँमा एउटै अपरेसनल मोडालिटीमा एउटै ग्रुपले काम गरेको छ भनेपछि चाहिँ के छ भने यो अपराधको गम्भीरता अत्यधिक छ। अनि चाहिँ के छ भने एउटा सहकारीमा चाहिँ सदस्य भएको कारणले, सञ्चालक भएको कारणले त्यो मान्छे थुनामा पठाउनुहुन्छ तपाईँ, र यत्रो गम्भीर, यस कारण के छ भने इक्वालिटी बिफोर ल हुनु पऱ्यो नि। तपाईँको के छ भने यो क्रिमिनल जस्टिस सिस्टममा यदि if there is a same fact pattern तिनीहरूलाई समान किसिमको चाहिँ के छ भने आदेश हुनुपर्छ।
तपाईँले सम्मानित न्यायाधीशको फैसलामा पनि बदनियत देख्नुभयो।
त्यस कारण यो मेरो पक्षमा होइन होइन एकदम गम्भीर बदनियत छ या कार्यक्षमताको अभाव छ, बदनियत छ, मिलोमतोको केही छ भने it's subject to investigation.
त्यसो भए
हेर्नुहोस् यो के भएको थियो भने एकचोटि उच्च अदालत विराटनगरमा यो सुनकाण्डको मुद्दामा जुन न्यायाधीशहरूले आदेश गरेका थिए नि ती सबैलाई चाहिँ के छ भने यहाँ झिकाइएको थियो, यहाँ चाहिँ काठमाडौँमा झिकाइएको थियो, कारवाहीको प्रक्रिया अगाडि बढाइएको थियो। कति त कारवाहीमा पनि परे, कतिलाई चाहिँ के के गरेर नसिहत दियो, के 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 गरियो।
यस्तो पनि हुन्छ कहिलेकाहीँ चाहिँ न्यायाधीश न्यायमूर्तिहरू चाहिँ झ्याल बाहिर हेरेर फैसला गर्छन् के।
हो होइन, झ्याल बाहिर हेर्न पाइँदैन, झ्याल बाहिर हेरेर तपाईँले होइन सुन
तपाईँ रविको विपक्षमा मुद्दा लड्नेलाई त ज्यान मार्ने धम्की मात्रै होइन, त्यसरी सङ्गठनिक रूपमा हमला भयो, साङ्घातिक हमला भयो भने चाहिँ फैसला गर्ने न्यायाधीशलाई चाहिँ डर हुँदैन?
हो यस कारण के छ भने जब होइन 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 सुन्नु, त्यसो भए डर छ भने तपाईँले छोडिदिनु पऱ्यो। जस्तो म भन्दैछु मलाई हमला भयो, म अझै जति जहाँ पनि पीडितहरूको हुन्छ म जान्छु। यो उहाँको मान्छेले यो नठाने हुन्छ कि हामीले यहाँ चाहिँ आक्रमण गरायौँ, त्यस कारण बुटवलमा उहाँ जानुहुन्न, चितवनमा जानुहुन्न, वीरगञ्ज जानुहुन्न भन्ने होइन, म सबै ठाउँमा जान्छु, म निहत्था नागरिक हुँ। म चाहिँ मसँग कुनै सेक्युरिटी फोर्स पनि छैन, केही पनि छैन, म एक्लै जान्छु र I will face. म चाहिँ के छैन एउटा सामान्य र एक्लै दुक्लै, उहाँहरूको त सेक्युरिटी गार्ड लिएर हिँड्नुहुन्छ, उहाँहरूलाई चाहिँ खतरा, उहाँहरूलाई त्यो खतरा छ भने they don't deserve to be a जज, he and she has to resign. त्यस कारण के छ भने एउटा तपाईँ जुन पदमा हुनुहुन्छ त्यो पदसँग तपाईँ न्याय गर्न सक्नुहुन्न, तपाईँ जस्टिस डेलिभरी गर्नुहुन्न, तपाईँ कबाड हुनुहुन्छ, तपाईँ चाहिँ डरपोक हुनुहुन्छ, तपाईँ चाहिँ मिलोमतो गर्नुहुन्छ या त्रसित भएर तपाईँ चाहिँ के छ अदरवाइज फैसला गर्नुहुन्छ भने हेर्नुहोस् ज्युरोमेट्रिक पनि छ। म त भन्छु माधव अधिकारीको विगतका चाहिँ थुन्छेका आदेशहरूको अध्ययन हुनुपर्छ। उनले चाहिँ के छ भने यस्तै योभन्दा कम गम्भीर प्रकृतिको मुद्दामा के आदेश गरेका छन् त्यो पनि हेरिनुपर्छ। मलाई अहिले अफहेन्डमा अहिले भन्न सक्दिनँ, तर एउटा ज्युरोमेट्रिक भन्ने हुन्छ हरेक जजको। यदि चाहिँ के छ भने एउटै न्यायाधीशले समान प्रकृतिको कसुरमा या त्योभन्दा लेसर कसुरमा चाहिँ एक किसिमको निर्णय गर्छ, अर्को उसमा अर्को निर्णय गर्छ भने त्यो चाहिँ के छ भने न्याय, त्यो चाहिँ गम्भीर चाहिँ के छ भने त्यो चाहिँ this a crime against justice. You are not suppose to commit a crime against justice since you are judiciary is the temple of justice, न्यायको मन्दिर हो त्यो। त्यहाँ बसेर चाहिँ के छ भने क्षमताविहीन जुरिस्प्रुडेन्स नबुझेर कम गर्न पाइँदैन, मिलोमतो गर्न पाइँदैन हो क्षमताको। किनभने हेर्नुहोस् जुन विधिशास्त्र छ नि, हेर्नुहोस् के छ भने धेरै मुद्दाहरूमा के भएको छ भने 5-10 लाख सहकारीको सामान्य कर्मचारीहरू हेर्नुहोस् कस्ता मान्छे पनि थुनामा गएका छन् भने मलाई धेरै यस्तो दर्जन उदाहरण थाहा छ जो चाहिँ सहकारीमा खालि त्यो कम्प्युटरमा इन्ट्री गर्ने व्यक्तिहरू, सामान्य कर्मचारीहरू, त्यो चाहिँ त्यहाँ चाहिँ के छ भने रसिद ससिद मात्रै काट्ने व्यक्तिहरू हो, ती सबै व्यक्तिहरू चाहिँ के छ भने थुनामा गएका छन् भने अब चाहिँ के छ भने यत्रो ठुलो चाहिँ के छ भने एउटा ग्रान्ड, यो त के छ भने एउटा ग्रान्ड एउटा चाहिँ के छ भने क्राइम हो। Not only the single jurisdiction but there is a 5 jurisdiction. अब र अहिले अरू कतिपय कुराहरू उजागर हुन बाँकी नै होला। मलाई के लाग्छ भने अब अझै पनि तथ्यहरू उजागर होलान्।
तपाईँहरूले प्रस्तुत गरेका तथ्य अथवा तथ्याङ्कहरू, प्रमाणहरू कति फितला छन् भन्ने त पोखरा र काठमाडौँबाटै देखियो नि।
होइन फितला होइन, यस्तो छ, म तपाईँलाई भनौँ एउटा कुरा त के हो भने जुन चाहिँ जतिसुकै धौटीमा छोडे पनि तर केही कुराहरू जुन यस्ता चाहिँ जल्दा बल्दा फ्याक्ट्स थिए त्यो फ्याक्ट्सलाई चाहिँ के छ भने लिपिबद्ध गर्न चाहिँ अदालत बाध्य भयो। र जस्तो भनेको छ नि यसरी चाहिँ गोर्खा मिडियामा औपचारिक रूपमा संलग्न हुनुभन्दा अगाडि पनि चेक काटिएको छ, पछि पनि चेक काटिएको छ। यहाँ त 1200 भन्दा बढी चेक, त्यहाँ 814वटा चेक काटिएको छ। त्यो पहिले पनि त्यो खाता पहिले खुलिसकेको थियो, संयुक्त खाता। वास्तवमा यो चाहिँ के छ भने सङ्गठित अपराधको चाहिँ के छ भने एउटा चाहिँ नमुना हो। र एउटा कुरा एउटा होइन ठिक छ,
सङ्गठित, रमण श्रेष्ठजीसँग म अघिल्लो साता कुरा गर्दै थिएँ, सङ्गठित अपराधको सन्दर्भ मेरै पालामा महाधिवक्ता भन्दा ल्याएको, तर अहिले रविका विषयमा चाहिँ यो पुरापुर रूपमा यो दुरुपयोग भयो भन्नुहुन्छ उहाँ।
होइन ठिक छ, होइन ठिक छ, उहाँको विचार हो, उहाँ चाहिँ एउटा पक्षको वकिल हुनुहुन्छ। तर म एउटा कुरा के भन्छु भने त्यो चाहिँ मुद्दाको फ्याक्ट्सलाई हेर्नु पर्यो। उहाँको खातामा पैसा आएको भन्ने कोर्टले बोलिरहेको छ, कोर्टले उनलाई क्लिन चिट त दिन सकेन, साधारण तारिकमा छोड्नु पर्थ्यो नि त, साधारण तारिकमा छोड्न सकेन। यो केसको गम्भीरता यति छ, ग्राभिटी अफ the case. हेर्नुहोस् एउटा कुरा के भन्छ भने इन्टरनेसनल उसले के भन्छ भने दुई तिनवटा कुरा, मैले एउटा ब्रिटिस केस पनि अदालतको बहसमा राखेको थिएँ, आर भर्सेस हुडको केस। त्यो केसमा के भनेको छ भने यदि the evidences are overwhelming र if there is a prima facie gravity of the case र त्यसको म्याग्निच्युड एकदम हाई छ, प्रोसिक्युसन केसको चाहिँ प्रोसिक्युसन स्टोरी चाहिँ is very strong, त्यस्तो स्थितिमा के छ भने बेल चाहिँ डिनाइ गरिन्छ। किन पनि गरिन्छ भने in order to maintain the confidence of the people toward the court. हेर्नुहोस् अदालतको शक्ति केही पनि छैन, अदालतको एउटै शक्ति छ, पब्लिकको कन्फिडेन्स। एउटा आम नागरिकले अदालतमाथि ट्रस्ट गर्छ, विश्वास गर्छ, अदालतको त्यो सबैभन्दा ठुलो शक्ति हो। अमेरिकी संविधानका जुन एकजना लेखक थिए, पिता थिए, थमस जेफर्सन, उनले के भन्थ्यो भने अदालतसँग तरवारको शक्ति छैन, सेना यसको छैन, प्रहरी यसको छैन, योसँग राज्यको ढुकुटी छैन, तर योसँग एउटै कुरा के छ भने यो चाहिँ यसको सबैभन्दा ठुलो शक्ति भनेको पब्लिक कन्फिडेन्स हो। अब यसरी चाहिँ के छ भने मैले बहसमै पनि भने कि यसरी चाहिँ यत्रो गम्भीर अपराध छ, यत्रो overwhelming evidences are already been recorded, त्यति कुरा त कोर्टले पनि बोल्न बाध्य हुनु पर्यो। अनि त्यस्तो स्थितिमा चाहिँ तपाईँले चाहिँ के छ भने त्यो छोड्नुहुन्छ भने अदालतको प्रतिष्ठा, अदालतको विश्वसनीयता के हुन्छ? तपाईँ 5 लाख सहकारी ठगीमा छोड्नुहुन्छ, 5 लाख सहकारीमा चाहिँ तपाईँले ठगीमा चाहिँ तपाईँले थुनामा पठाउनुहुन्छ र अर्बौँको अपचलनमा, त्यो पनि एउटा क्षेत्रमा मात्र होइन, 5वटा सहकारी जिल्लामा ठगिसकेपछि त कसुरको गम्भीरता कहाँबाट कहाँ पुगेन, होइन?
तपाईँले यो संवादमा एकैपटक दुईतिर तिर चलाइरहनु भएको छ।
हो,
एकापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्गठित रूपमै तपाईँलाई ज्यान मार्ने हमला गर्दैछ, सङ्गठित रूपमै योजनाबद्ध भन्दै हुनुहुन्छ, र सँगसँगै काठमाडौँ जिल्ला अदालतले जुन आदेश दियो त्यो आदेशमा जिल्ला न्यायाधीशको असक्षमता हो अथवा अल्पज्ञान हो अथवा प्रभावमा परेको भन्दै हुनुहुन्छ।
एक्ज्याक्ट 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 दुइटै कुरा हो, दुइटै कुरा हो। एउटा त के छ भने हेर्नुहोस्, यो एउटै सिक्काको दुईवटा पाटो हो। किनभने जो एउटा क्रिमिनल साइकोलोजी के हुन्छ भने उसले के गर्छ भने तर्क गर्न सक्दैन। जस्तो भन्नुहोस् न, मैले जस्तो हामीलाई गाली गलोज गरिन्छ, असली मार्ने धम्की दिन्छ, आक्रमण गरिन्छ, तपाईँ के हुन्छ भने एउटा लोकतान्त्रिक समाज भनेको it's a free trade of ideas, it's a market place of idea. यहाँ के हुन्छ भने विचारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ। यहाँ चाहिँ के छ भने यसमा चाहिँ एउटा गाली गलोज हो, यहाँ चाहिँ के छ भने भौतिक आक्रमण हुँदैन। यो चाहिँ के छ भने नन भोइलेन्ट ट्रुथ भन्छ के। तपाईँको जुन सत्य यदि तपाईँसँग छ भने तपाईँ हिंसक हुनु पर्दैन। जोसँग if truth is in your side you don't need to be violent. तपाईँले तर्कद्वारा पराजित गर्न सक्नुहुन्छ नि त। तर जब तपाईँसँग तर्क छैन, तपाईँसँग विचार छैन, तपाईँको दिमागमा फोहोर मात्रै भरिएको छ, तपाईँसँग कुनै भिजन छैन, नेसन बिल्डिङको कुनै परिकल्पना छैन भने तपाईँ के गर्नुहुन्छ भने त्यहाँ
तपाईँमाथिको यो सङ्गठित अपराध चाहिँ अथवा तपाईँमाथिको आक्रमण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे योजनाबद्ध हो भन्ने प्रमाणित गर्न सक्नुहुन्छ?
त्यसपछि चाहिँ होइन प्रमाणित त अब चाहिँ के छ भने अब हेर्नुहोस्, होइन होइन यो कुरामा चाहिँ कोही पनि कन्फ्युज हुनु जरुरी छैन।
होइन, आरोप त निराधार लाउनु भएन नि त।
के छ भने त्यहाँ आएका सबै व्यक्तिहरू रवि लामिछानेको दिनभरि त्यहाँ नारा लगाइरहेका थिए र होइन होइन शुभेच्छुक what ever, तर के छ भने शुभेच्छुक पनि होइनन् ती।
सङ्गठित कार्यकर्ता नहुन सक्छन्, शुभेच्छुक हुन सक्छन्।
चाहिँ के छ भने शुभेच्छुकले चाहिँ के छ भने त्यसरी भोइलेन्ट हुँदैन। भोइलेन्ट हुने को हुन्छ भने जो पेड हुन्छ। हेर्नुहोस् एउटा, किनभने आफ्नो मालिकलाई उसले आफ्नो प्रगति देखाउनु पर्ने हुन्छ। हेऱ्यौ तिम्रो बहस विपक्षमा बहस गर्नेलाई त हामीले ठेगान लगाइदियौँ नि भनेर आफ्नो चाहिँ जो मास्टर्स हुन्छ नि, जुन मालिक हुन्छ जसले उसलाई पेड गरेको हुन्छ, त्यसलाई चाहिँ उसले आफ्नो लोयल्टी देखाउनु पर्ने हुन्छ र हामीले यो काम फत्ते गऱ्यौँ भनेर त्यसले आफ्नो चाहिँ के छ भने नम्बर बढाउनु पर्ने हुन्छ। त्यस कारण के छ भने एउटा कुरा के हो भने त्यो कुनै आम मान्छेले चाहिँ आक्रमण गर्न आउँदैन। नेपालीहरू त्यति अहिले यति ज्यादा अहिले नेपाली समाज
तपाईँलाई आक्रमण गर्नलाई त्यो उपयुक्त ठाउँ थियो र सङ्गठित रूपमा गर्ने भए त त्यसरी थाहा पाउँदा पाउँदै कहाँ गर्छन् त त्यहाँ?
होइन होइन सङ्गठित अब यस्तो छ। अब चाहिँ के हो भने उनीहरूलाई चाहिँ के हो भने दण्डहीनता यति व्याप्त छ, उनीहरूलाई के लाग्छ भने हामी यति शक्तिशाली छौँ कि एउटा यो वकिललाई त यो त योसँग के छ र, योसँग त अहिले हामी ढालिदिन्छौँ अहिले होइन।
मैले त्यही भन्न खोजे, राजनीति गर्ने मान्छेहरू नयाँ हुन् अथवा पुराना हुन्, उनीहरूले केले लाभ हुन्छ केले हानि हुन्छ भन्ने हेर्छन्।
त्यस कारण होइन
तपाईँमाथिको आक्रमणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाभ भयो र हिजोसम्मको शङ्काको सुविधा त भएन।
होइन, तर यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा यति नै भिजन हुन्थ्यो भने उनीहरूले यत्रो अपराध कर्म गर्ने थिएन।
अब
एउटा कुरा के छ भने यत्रो चाहिँ पैसा ठगिएको छ त किन ठगियो भने यो कहिले पनि म समातिनेवाला छैन, म चाहिँ कानुनलाई छर्न सक्छु, कानुनलाई चाहिँ म चाहिँ उम्किन सक्छु, भाग्न सक्छु भन्ने एउटा जहिले पनि चाहिँ के छ भने अपराध कर्म संलग्न भएको व्यक्तिलाई त्यो हुन्छ। त्यस कारण के छ भने अब त्यस कारण के छ भने यो त्यो मनोविज्ञान छ। त्यस कारण के हो भने यो जुन क्रिमिनल एउटा यस्तो भयो कि यो पार्टी एउटा चाहिँ एउटा विचारवान मान्छेहरूको भएको भए यसरी भौतिक आक्रमण आउँदै आउँदैन थिए। यो त यो स्वतः सिद्ध छ।
होइन, मैले भने कि तपाईँले यसरी हाँकसहित यसरी आरोप लाउँदै हुनुहुन्छ कि म माथि भिडले, भिडको मनोविज्ञानले, हुलुजतले होइन, सुनियोजित हो भन्दै भएपछि त त्यसलाई प्रमाणित गर्नु पर्यो नि।
होइन भिडको मनोविज्ञान होइन होइन भिडको मनोविज्ञान होइन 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 प्रमाणित त के छ भने अब अहिले यसको इन्भेस्टिगेसन हुन्छ, अदालतमा मुद्दा चल्ला जे होला। तर एउटा कुरा के छ भने प्राइमा फेसी रूपमा हेर्नुहोस्, प्राइमा फेसी रूपमा म त आफै भिक्टिम भएँ नि। त्यस कारण के छ भने अब त्योभन्दा ठुलो अरू के प्रमाण हुन्छ? म चाहिँ ब्रोड डे लाइटमा in front of the crowd र चाहिँ के छ भने त्यो सैकडौँ क्यामेराहरूको अगाडि म माथि आक्रमण भएको छ र त्यहाँ चाहिँ के छ भने रवि लामिछानेको कार्यकर्ता बाहेक कोही पनि छैन र त्यो भिडमा चाहिँ के छ भने अरू चाहिँ वकिलले आएर आक्रमण गर्दैन, अरू बाटो हिँड्ने मान्छेले आक्रमण गर्दैन। त्यो चाहिँ के छ भने एउटा डिटरमाइन छन् उनीहरू के छ भने हामी चाहिँ अपराध गरे पनि हामी चाहिँ के छ भने यो चाहिँ दण्डबाट बच्न सक्छौँ। किनभने मुलुकमा जुन कल्चर अफ इम्प्युनिटी छ नि, दण्डहीनताको जुन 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 अपसंस्कृति छ, त्यसले गर्दाखेरि यो चाहिँ उनीहरूको मनोबल हाई भएको छ। त्यस कारण र रवि लामिछानेले पटक पटक हेर्नुहोस्, एउटा व्यक्तिले विगतको पनि इतिहास हेर्नु पर्यो नि, विगतको पनि त अपराधको कुराहरू पनि हेर्नु पर्यो। त्यस कारण के हो भने यो यसमा चाहिँ के छ भने अब बेनिफिट अफ डाउट दिने म चाहिँ स्पेस देख्दिनँ।
अब के गर्नुहुन्छ तपाईँ यो विषयमा?
होइन, अब चाहिँ यो के हो भने यो म एउटा कुरा के भन्छु, यो आक्रमण भनेको दिनेश त्रिपाठी विरुद्धको आक्रमण होइन, दिनेश त्रिपाठी भने केही पनि होइन। यो चाहिँ के हो भने जुडिसियल प्रोसेसमाथिको आक्रमण हो, न्यायिक प्रक्रियामाथिको आक्रमण हो, अदालतमाथिको आक्रमण हो। यो it's a attack against the sanctity of the judicial process. यो चाहिँ लिगल प्रोफेसनमाथिको एट्याक हो। यो भनेको चाहिँ के छ भने एउटा पीडितको अधिकारको माथिको आक्रमण हो। त्यस कारण के छ भने अब बार एसोसिएसन लगायत उनीहरू पनि एउटा सरोकारवाला हुन्। अहिले उनीहरूको इमर्जेन्सी मिटिङहरू बोलाइएको छ। अब कसरी के रूपमा आउँछन्, यसमा चाहिँ के छ भने एउटै कुरा म के भन्छु भने जस्टिस मस्ट बी डन। न्यायको विकल्प छैन। न्यायको विकल्प के हो भने न्याय चाहिँ सुनिश्चित हुनु पर्यो, न्याय आकाशै खसे पनि न्याय हुनु पर्यो। त्यस कारण के छ भने कुनै पनि अपराध यदि अदण्डित रह्यो भने, if any crime go unpunished, त्यो चाहिँ सम्पूर्ण समाजको लागि खतरा हो। यो एउटा व्यक्तिको कुरा छैन। यो चाहिँ के छ भने म त एउटा व्यक्तिको रूपमा केही पनि होइन, तर I represent the legal profession. म एउटा अफिसर अफ the court पनि हो। म एउटा सुप्रिम कोर्टको चाहिँ फुल बेन्च, फुल कोर्टले मलाई चाहिँ के छ भने वरिष्ठ अधिवक्ता मेरो योगदानलाई कदर गरेर, मेरो आउटस्ट्यान्डिङ कन्ट्रिब्युसनलाई कदर गरेर मलाई वरिष्ठ अधिवक्ताको उपाधि दिएको छ। एउटा व्यक्तिको रूपमा म केही होइन, तर म चाहिँ के छ भने एउटा अफिसर अफ the court हुँ, जस्टिस डेलिभरी सिस्टमको म एउटा पार्ट एन्ड पार्सल हुँ। त्यस कारण के छ भने यो एउटा व्यक्तिको कुरा छैन, यो चाहिँ के छ भने इन्टायर भोलि त के हुन्छ भने कुनै पनि कानुन व्यवसायीले अब मुद्दा लिनुभन्दा अगाडि, बहस गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने बेला आयो। र एउटा चाहिँ के छ भने यो संयुक्त राष्ट्रसङ्घको लयर्सहरूको बारेमा एउटा प्रिन्सिपल्सहरू छ, त्यसमा स्पष्ट रूपमा के भनेको छ भने लयरले एउटा फ्री एन्ड फेयर इन्भाइरोमेन्टमा, भयरहित वातावरणमा आफ्नो पक्षलाई जेलिस रिप्रेजेन्टेसन, आफ्नो पक्षलाई चाहिँ उसले बलियोसँग उसले चाहिँ रिप्रेजेन्ट गर्न पाउँछ। त्रासको वातावरण होइन, आतङ्कको वातावरणमा होइन। भोलि चाहिँ के छ भने म आक्रमणमा पर्छु, मेरो चाहिँ भौतिक जीवन नै समाप्त गर्ला भन्ने चाहिँ थ्रेटमा। अब अहिले त म त एउटा साँच्चीकै भने फलामले बने मान्छे हो, म त यस्तो कुरामा डराउँदैन, तर आम सामान्य वकिलहरूको के हालत होला?
नडराउने भए पनि त्यति बेलाको मनोविज्ञान चाहिँ के थियो? जति बेला त्यो 5-7 मिनटको त्यति बेला मनमा गुज्रिने,
होइन, अब चाहिँ के लाग्यो भने अब मलाई लाग्छ कि अब यो उम्किन बडो गाह्रो छ, चारैतिरबाट म अब घेरिसक्यो, अब भइरहेको छ भन्ने चाहिँ थियो। तर अब चाहिँ के छ भने ठिकै छ, अब जे होला होला, अब you don't have a choice.
धेरै धेरै सोच्न सकिएन,
धेरै सोच्ने त्यहाँ समय नै हुँदैन नि। त्यहाँ त के छ भने लेट्स, अब you don't have a choice, जे होला होला, you have to face,
भिडले लछार पछार गर्छ, जता जे गर्छ त्यही गर्ने, प्रतिकार गर्न सकिँदैन।
जे गर्छ गर्छ। अब के होइन, अब त्यत्रो उसलाई कसरी प्रतिकार गर्नु छ, के प्रतिकार? म एक्लो मान्छे छु, निहत्था मान्छे, म त्यति बलियो पनि छैन, त्यति म पहलवान पनि होइन, त्यस्तो म कुनै ब्ल्याक बेल्टर पनि होइन, मसँग त एउटा खालि तर्कको कानुनको शक्ति बाहेक केही पनि छैन। तर के छ भने अब तर पनि मलाई के थियो भने त्यति बेला सबै कुरा त्यसरी सोच्ने थिएन। म त यो कसरी चाहिँ उम्काउँ कि भन्ने थियो। त्यो बसमा पनि चढ्न खोजेँ, तर बसमै पनि चढ्न दिएन। मलाई के लाग्यो भने ठिकै छ, दौडादौड गरेर यो बसमै चढ्न पाएँ भने पनि कमसेकम उम्कियो नि त, होइन। म चाहिँ के छ भने जस्तो सडकको वारी नै मलाई आक्रमण भइसकेको थियो त्यो गेटमै, त्यसपछि मैले अब कसरी उम्किने भनेर दौडादौड गर्न खोजेँ। त्यो अर्को एउटा चाहिँ लेन क्रस गरेँ, त्यहाँ चाहिँ के छ भने त्यहाँ बिजुलीको पोल थियो, त्यहाँ लडाएँ। त्यसपछि अब त उपाय छैन भन्ने लागिसकेको थियो। त्यो बेला जुन बेला मलाई भुइँमा लडाइसकेका थिए, त्यो बेला मलाई लागेको थियो अब त उपाय छैन, अब त कसरी उम्किने, चारैतिर छ, भुइँमा लडाइसक्यो, प्रहार भइरह्यो। तर एउटा के भइदियो भने एउटा चाहिँ by the intervention of the God भनौँ, अब त्यही नै भन्नु पर्यो। अब त्यो कुरा मैले इन्भिसाज गरेको थिएन कि कोही मान्छे यहाँ प्रकट हुन्छ। तर एउटा कुरा के रहेछ भने तपाईँले चाहिँ ट्रुथको लागि स्ट्यान्ड गर्नुहुन्छ भने कहीँ न कहीँ चाहिँ तपाईँलाई सिद्ध्याउन त्यति सजिलो छैन। कोही न कोही तपाईँको मद्दतको लागि कुनै कुनै उपस्थित हुँदो रहेछ। सायद ती व्यक्तिहरू थियो होला मेरो कामको प्रति कहीँ न कहीँ उनीहरूलाई कुनै सहानुभूति र सम्मान थियो होला। अचानक प्रकट भयो, आफूलाई रिस्कमा राखे, म माथि आउने चोटलाई आफूले थपे। त्यो चाहिँ के छ भने एउटा यो हामीले सबै कुरो नेपाली समाजमा नेगेटिभ मात्र छैन, धेरै कुरा पोजिटिभ छ। यो हाम्रो सोसल क्यापिटल हो। केही मान्छे त आयो नि, होइन केही मान्छे त आयो नि मलाई बचाउनलाई, रेस्क्यु गर्न आयो नि त।
त्यत्रो भिडमा आफ्नो ज्यानलाई जोखिममा राखेर त्यही भिडबाट आयो नि त, तपाईँले भने जस्तो त्यही रविकै समर्थक शुभेच्छुक मात्रैबाट मध्येबाटै आयो
होइन, शुभेच्छुक त मलाई लाग्दैन तिनीहरू शुभेच्छुक र समर्थक हुन् भन्ने कुरा। त्यो अर्कै मान्छेहरू, तिनीहरू त्यसको मान्छे, उनीहरूलाई त सिध्याउने खोज्या, उनीहरू कहाँ हुन्छ नि त्यो कुरा। फेरि त्यो त एउटा गलत नेरेटिभ बनाउनु खोज्नु हो, गलत नेरेटिभ बनाउनु हो। त्यस कारण के छ भने त्यो त्यतातिर त्यसो गर्दाखेरि त इन्टायर यो त होल उनी यो आक्रमणै चाहिँ के छ भने डिफिट हुन्छ। त्यो त
होइन? त्यहाँ रविका मान्छे बाहेक कोही थिएनन्, उसकै समर्थक थिए, दिनभरि भनिदिइरहनु भएको थियो नि।
होइन, अब आइपुग्यो होइन, आइपुग्यो नि, आइपुग्छ नि मान्छे त के छ भने बाटो हिँड्ने मान्छे पनि आइपुग्छ नि त। अचानक उसले हेऱ्यो, हामी पनि बाटो हिँड्दा हिँड्दै अचानक कहीँ त्यस्तो देख्यो भने हामी पनि त्यहाँ रेस्क्यु गर्न खोज्छौँ नि त। तर अब के छ भने त्यो बलियो मान्छे थिए उनीहरू, एकदम चाहिँ के छ भने तगडा मान्छे थिए, एकदम एकजना एकदम अग्लो टल, उसले त यसरी मलाई त्यो माउले जसरी चल्लालाई छोप्छ नि त्यसरी छोपे।
यो जसरी तपाईँले हाँक दिएर भनिरहनु भएको छ नि, एकैपटक अदालतप्रति पनि, अदालतप्रति नभनौँ न्यायाधीशप्रति र सिङ्गो पार्टीप्रति, अहिले नै तपाईँलाई सामाजिक सञ्जालमा यस्तो उग्र गाली हुन्छ, त्यसलाई सामना गर्न, त्यसलाई सहन तयार भएर यसरी आँटेर अगाडि बढ्नु भयो।
होइन, म चाहिँ के हो भने हेर्नुहोस्, म तपाईँले भनौँ, यो म चाहिँ बुद्ध र गाली गलोजसम्मलाई मैले यो गाली गलौज हुँदै आएको थियो, पोखराभन्दा अगाडि पनि हुँदै आएको थियो। हरेक इन्टरभ्यूमा गाली गलौज गर्नुपर्छ, मार्नुपर्छ, त्यो आइरह्यो। पोखरापछि धेरै उग्रतापूर्वक आयो। म चाहिँ के छ भने ल ठिक छ, एउटा चाहिँ म बुद्ध र मेरो बारेमा एउटा राम्रो कुरा के छ भने बुद्ध र म एउटै गाउँमा जन्मियो। बुद्धको टाइम फ्रेम मात्रै फरक छ, उहाँ 2500 वर्ष अगाडि जन्मिनु हो, म त्यस जन्मेँ, एउटै वडा पर्छ। जुन बुद्धको जुन वडा गाउँ छ नि, जहाँ जुन जन्मिनु भयो बुद्धको जन्मस्थल छ नि, मेरो पनि त्यही वडा पर्छ। तर बुद्धको एउटा शिक्षाबाट चाहिँ मैले उहाँको शिक्षा ग्रहण गरेको छु। बुद्धको बारेमा एउटा के छ भने उनी एउटा गाउँमा गए, त्यहाँ सारा अब गाउँलेहरू उचालिएका थिए, सबै उनलाई चाहिँ कोही गाली गलौज गर्न थाले, उ गर्न थाले, त यो बदमास हो, यो फठा हो, यो यस्तो हो भनेर साराले गाली गलौज गरे। बुद्धले सबै कुरो चाहिँ कुनै पनि प्रतिक्रिया जनाउनु भएन, उहाँले शान्तपूर्वक त्यो सबै गाली गलौज सुन्नुभयो। त्यसपछि अब उनीहरू गाली गर्दा गर्दा थाके, अनि बुद्धले भने ल तपाईँहरूको अब गाली यदि सबै सिद्धिसक्यो छ भने अब म चाहिँ मलाई चाहिँ अर्को गाउँमा पनि मलाई मान्छेहरू पर्खिरहेका छन्, म चाहिँ अब त्यहाँ जाने अनुमति चाहन्छु। तिनीहरू भने यो कस्तो खालको मान्छे रहेछ यत्रो हामी, अनि भने कि होइन। त्यसपछि उनीहरूले नतमस्तक भयो, उनीहरूले तपाईँलाई हामीले यत्रो गाली गऱ्यौँ, यत्रो गाली गलौज, यत्रो दुर्व्यवहार गऱ्यौँ, तर तपाईँले चाहिँ कुनै शान्त भएर सबै कुरालाई ग्रहण गर्नुभयो। बुद्धले भने हेर्नुहोस् यस्तो छ, तपाईँहरूसँग जे छ त्यो तपाईँले मलाई दिनु हो, तपाईँसँग चाहिँ के छ भने यही गाली गलौज, यही घृणा, यही मात्रै छ, त्यो मलाई दिनु हो। मसँग त्यो कुरो छैन, जुन कुरो मसँग छैन म त्यो कहाँबाट दिन सक्छु? मसँग त्यो कुरै छैन, मसँग प्रेम छ, सद्भाव छ, अहिंसा छ। तर एउटा अर्को कुरा पनि छ, तपाईँले मलाई कुनै चिज दिन थाल्नुभयो, दिनुभयो, मैले त्यो ग्रहण गरिनँ भने त्यो के हुन्छ? त्यो चिज तपाईँहरूसँगै रहन्छ। तपाईँहरूले दिएको यो जुन गाली गलौज छ त्यो चाहिँ म ग्रहण गर्दिनँ, यो चाहिँ तपाईँहरूसँगै रहोस् भनेर चाहिँ बुद्धले भन्नुभयो। त्यस कारण के छैन, अहिलेसम्म त्यो गाली गलौज थियो, भौतिक आक्रमण भएको थिएन। गाली गलौजको हकमा चाहिँ मैले बुद्धकै शिक्षालाई ग्रहण गरेँ। अब अर्को कुरा के छ भने अब यो चाहिँ जुन भौतिक आक्रमण भयो, अब मलाई के लाग्छ भने law will take its course, लले चाहिँ आफ्नो कोर्स लेला र ती व्यक्तिहरू, र यसमा चाहिँ गाह्रो छैन किनभने सबै कुराहरू चाहिँ सीसीटीभी क्यामेरा छ, सबै चाहिँ भिडियो चाहिँ पचासौँको सङ्ख्यामा, दर्जनौँको सङ्ख्यामा त्यहाँ चाहिँ के छ भने भिडियोहरू खिचिएको छ। त्यो एभिडेन्सेसहरू सबै कलेक्ट गरेर स्टेटको ड्युटी हो र कोर्टको। अब यो मामला दिनेश त्रिपाठीको मात्रै, यो कोर्टको मामला पनि हो, यो अदालतको मामला भारतमा भएको छ यस्तो, जहाँ चाहिँ के छ भने अदालतमा बहस गर्न आउँदाखेरि वकिलहरूमाथि आक्रमण गर्दाखेरि अदालतले त्यो केस सोमोटो आफै चाहिँ त्यसलाई टेकअप गर्यो र उनीहरूलाई चाहिँ के छ भने दण्डित गर्यो र भन्यो यस्तो कुरा चाहिँ under democracy it cannot be tolerated, यस्तो कुरा चाहिँ टलरेट गर्न सकिँदैन, यस्तो कुरो अदण्डित पनि रहनु हुँदैन भनेर इन्डियन सुप्रिम कोर्टले बोलेको छ।
हस्, अब त्यो अदालतमै छोडिदिउँ त्यो कुरा। यो ताजा तरोज तपाईँप्रति आक्रमण भएको छ जो निन्दनीय हो, तर सँगसँगै तपाईँले जुन किसिमको आरोप लगाउनु भएको छ त्यो आरोप चाहिँ तपाईँले अब प्रमाणित गर्नु पर्ला, किनभने आफ्नो अभिव्यक्तिको दास त जोसुकै हुनुपर्छ।
होइन, म चाहिँ आफ्नो म यसको फुल जिम्मेवारी जो मैले त्यसै बोलेको छैन र मैले चाहिँ फुल जिम्मेवारीका साथ बोलेको छु र यसको परिणाम चाहिँ म भोग्न तयार छु।
Thank you so much.
हस्, सञ्चार भनेको सबै कुराहरू सुन्नुपर्छ, तर सम्यक रूपमा मध्यस्थ भएर तटस्थ साक्षी भावबाट।
Thank you so much.
त्यसैले आज हामी दिनेश त्रिपाठीजीको कुरा सुन्यौँ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।